स्वागत छ। आगामी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ्ग तथा अन्य विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि समसामयिक घटनाक्रम करेन्ट अफेयर सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएका छौँ। यो भिडियो तपाईको तयारीलाई अझ बलियो बनाउन अवश्य नै उपयोगी हुनेछ। लागौं आजको पहिलो प्रश्नतर्फ। जेनजी आन्दोलन सम्बन्धी घटनाको छानबिनका लागि गठित न्यायिक जाँचबुझ आयोगको संयोजक को हुनुहुन्छ? अप्सन रहेका छन् A Deepak Kumar Karki, B Gauri Bahadur Karki अनि सी रहेको छ हरिप्रसाद शर्मा, डीमा रहेको छ ओमप्रकाश अर्याल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी गौरी बहादुर कार्की। साथीहरू, जब हामी जेनजी आन्दोलनका घटनाहरूको कुरा गर्छौं त्यो बेला सरकारद्वारा एक न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। यो आयोगको उद्देश्य थियो आन्दोलनका क्रममा भएका घटनाहरूको सत्यतथ्य पत्ता लगाउने र यसको संयोजक पूर्व न्यायाधीश गौरीबहादुर कार्की रहनुभएको थियो। यो आयोग 2082 असोज 5 गते गठन गरिएको हो। अब अर्को प्रश्नमा लागौं। मानव विकास सूचकाङ्क 2025 अनुसार नेपालले प्राप्त गरेको अङ्क कति हो? अप्सन रहेका छन् एमा रहेको छ 0.605, बी रहेको छ 0.610, सी रहेको छ 0.615 अनि डी रहेको छ 0.622। यसको सही उत्तर हुन्छ अप्सन डी 0.622। साथीहरू, संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम युएनडिपीले जारी गरेको ह्युमन डेभलपमेन्ट रिपोर्ट 2025 अनुसार नेपालले 0.622 अङ्क प्राप्त गरेको छ। यो अङ्कका आधारमा नेपाल विश्वका 193 देशहरूमध्ये 145औं स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क, जसलाई छोटकरीमा एसडीआई पनि भनिन्छ, शिक्षा, स्वास्थ्य र आय स्तरका सूचकहरू मापन गरेर तय गरिन्छ। गत वर्षको तुलनामा नेपालले केही सुधार गरेको छ र यो सुधारले देशको विकास क्रममा सकारात्मक सन्देश दिएको छ। यसले देखाउँछ कि नेपाल मानव विकासको यात्रा बिस्तारै तर स्थिर रूपमा अघि बढिरहेको छ। अब अर्को प्रश्न, 2025 को मानव विकास सूचकाङ्कमा शीर्ष स्थान प्राप्त गर्ने देश कुन हो? अप्सन रहेका छन् A Switzerland, B Norway, C Iceland, D रहेको छ डेनमार्क। यसको सही उत्तर हुन्छ अप्सन सी आइसल्यान्ड। संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम युएनडिपीद्वारा प्रकाशित 2025 को मानव विकास सूचकाङ्क अनुसार आइसल्यान्डले 0.972 अङ्कसहित विश्वमा पहिलो स्थान प्राप्त गरेको छ। स्वास्थ्य, शिक्षा र आयका क्षेत्रमा उत्कृष्ट प्रगति हासिल गर्दै आइसल्यान्डले लगातार आफ्नो मानव विकास सूचकाङ्क उच्च राख्न सफल भएको छ। यस वर्षको अन्त्यमा भने 193 देशहरूमध्ये 193औं स्थानमा अर्थात् सबैभन्दा तल्लो स्थानमा रहेको छ दक्षिण सुडान, जसको एसडीआई रहेको छ 0.388। यो सूचकाङ्कले कुनै देशको जीवनस्तर, शिक्षा र आयको समग्र स्तरलाई मापन गर्दछ। अब अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस कहिले मनाइन्छ? अप्सन रहेका छन् ए असोज 5 गते, बी रहेको छ असोज 10 गते अनि सी रहेको छ भदौ 12 गते, डी माघ 10 गते। यसको सही उत्तर हो अप्सन बी असोज 10 गते। अब यो विषयलाई अलिक विस्तारमा बुझौँ। नेपालमा हरेक वर्ष असोज 10 गते राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस मनाइन्छ। यो दिवसको सुरुवात विक्रम सम्वत 2059 सालमा भएको हो। त्यो दिन तत्कालीन मुलुकी ऐनको 11औं संशोधन मार्फत गर्भपतनलाई पहिलो पटक कानुनी मान्यता दिएको थियो। यस दिवसको मुख्य उद्देश्य के हो भने असुरक्षित गर्भपतनबाट हुने मातृ मृत्यु दर घटाउने र महिलाको स्वास्थ्य र प्रजनन अधिकार सुरक्षित गर्ने हो। यस अवसरमा देशभरका स्वास्थ्य संस्थाहरूले सुरक्षित गर्भपतन सेवाबारे जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दछन्। र अब कुरा गरौँ विक्रम सम्वत 2082 को राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवसको नाराबारे। यस वर्षको नारा छ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। यो 2082 को नारा रहेको छ। अब अर्को प्रश्न, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरिएको छ? अप्सन रहेका छन् A Manoj Silwal, B Hitendra Dev Shakya, C रहेको छ कुलमान घिसिङ, डी रहेको छ दुर्गा प्रसाद श्रेष्ठ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए मनोज सिलवाल। साथीहरू, विक्रम सम्वत 2082 साल असोज 5 गतेको मन्त्री परिषद बैठकले मनोज सिलवाललाई नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। सिलवालले यसअघि उपकार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका थिए र उनले प्राधिकरणमा प्राविधिक र व्यवस्थापकीय दुवै जिम्मेवारीमा राम्रो काम गरेका छन्। अघिल्ला कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा नियुक्त गरिएको छ। अब अर्को प्रश्न, नेपालको हालसालै घोषणा गरिएको 13औं राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन रहेका छन् एमा रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज, बी रारा राष्ट्रिय निकुञ्ज, सी रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अनि डीमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ अप्सन ए छायानाथ राष्ट्रिय निकुञ्ज। साथीहरू, यसको बारेमा सानो जानकारी बुझौँ। नेपालको प्राकृतिक सम्पदामा एउटा नयाँ नाम थपिएको छ। सरकारले घोषणा गरेको यो नयाँ निकुञ्ज हो छायानाथ राष्ट्रिय निकुञ्ज। यो नेपालकै 13औं राष्ट्रिय निकुञ्ज हो र मुगु जिल्लाको कार्मारोङ गाउँपालिकामा अवस्थित छ। यसको क्षेत्रफल करिब 843 वर्ग किलोमिटर रहेको छ र यसको नाम छायानाथ मन्दिरसँग सम्बन्धित धार्मिक र प्राकृतिक महत्त्वका कारण राखिएको हो। यो नयाँ निकुञ्जले नेपालको जैविक विविधता संरक्षणमा नयाँ अध्याय सुरुवात गरेको छ। अर्को प्रश्न, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? अप्सन रहेका छन् A Bharat, B Nepal, C West Indies, डीमा रहेको छ श्रीलङ्का। यसको सही उत्तर हुन्छ अप्सन बी नेपाल। सन् 2025 सेप्टेम्बरमा सम्पन्न युनिटी कप 20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले ऐतिहासिक जित हात पारेको छ। नेपालले वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला 2-0 को अविजित अग्रतासँग जितेको हो। यो प्रतिस्पर्धा संयुक्त अरब इमिरेट्सको शारजाह क्रिकेट रङ्गशालामा सम्पन्न भएको थियो। दोस्रो खेलमा नेपालले 90 रनले वेस्ट इन्डिजलाई पराजित गर्दै 20 ओभरमा 6 विकेट गुमाएर 173 रन बनाएको थियो, जबकि वेस्ट इन्डिज 17.1 ओभरमै 83 रनमा अल आउट भएको थियो। यो जित नेपालका लागि विशेष रह्यो, किनभने नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला जित्न सफल भएको हो। त्यसअघि पहिलो खेलमा पनि नेपालले दुई पटकको T20 विजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो र त्यो खेल नेपालको इतिहासमा टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्धको पहिलो जित बनेको हो। अर्को प्रश्न रहेको छ, आर्थिक समृद्धि सूचकाङ्क 2024 अनुसार नेपालले कुन स्थान ओगटेको छ? अप्सन रहेका छन् ए 93औं, बी 110 अनि सी रहेको छ 102, डी 145। यसको सही उत्तर हुन्छ अप्सन बी 110औं स्थान। साथीहरू, सन् 2024मा प्रकाशित आर्थिक समृद्धि सूचकाङ्क अनुसार नेपालले विश्वस्तरमा 110औं स्थान हासिल गरेको छ। यो प्रतिवेदन लन्डन स्थित लेगाटम इन्स्टिच्युटद्वारा जारी गरिएको हो, जहाँ देशहरूको मूल्याङ्कन 12वटा सूचकहरूमा गरिन्छ, जस्तै आर्थिक अवस्था, शिक्षा, स्वास्थ्य, सुशासन, व्यक्तिगत स्वतन्त्रता र जीवनस्तर। यस सूचकाङ्कले एउटा देशको वास्तविक समृद्धि र नागरिकहरूको जीवनस्तर कस्तो छ भन्ने देखाउँछ र नेपालका लागि यो परिणाम अझ सुधार गर्नुपर्ने सन्देश पनि दिन्छ। अब अर्को प्रश्न, प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर पुग्ने केबुलकारको शिलान्यास कहिले गरिएको थियो? अप्सन रहेका छन् ए 2080 असोज 23, बी 2081 असोज 23, सी 2081 कार्तिक 23 अनि डी रहेको छ 2082 कार्तिक 23। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2081 कार्तिक 23। नेपालको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर, जहाँ हरेक वर्ष हजारौं भक्तजन दर्शनका लागि पुग्ने गर्छन्, यही पवित्र स्थलमा पुग्ने केबल कारको शिलान्यास 2081 साल कार्तिक 23 गते गरिएको थियो। यो केवल धार्मिक परियोजना मात्र होइन, ताप्लेजुङ जिल्लाको आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँग गहिरो सम्बन्ध राख्दछ र यो परियोजनाले ताप्लेजुङ जिल्लालाई मात्र होइन, समग्र नेपालको आर्थिक समृद्धिको कोसेढुङ्गा बन्ने विश्वास गरिएको छ। अब अर्को प्रश्न रहेको छ, ICC men's T20 world cup 2026 कुन देशमा आयोजना हुने तय गरिएको छ? अप्सन रहेका छन् ए अस्ट्रेलिया र न्युजिल्यान्ड, बी रहेको छ इङ्ल्यान्ड र दक्षिण अफ्रिका, सी भारत र श्रीलङ्का अनि डी रहेको छ संयुक्त राज्य अमेरिका र क्यानाडा। यसको सही उत्तर हुन्छ अप्सन सी भारत र श्रीलङ्का। साथीहरू, आगामी ICC men's T20 world cup 2026 दुई देश भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने तय गरिएको छ। यो प्रतियोगिता सन् 2026 को फेब्रुअरी महिनामा सञ्चालन हुने अनुमान गरिएको छ र यसमा 20वटा देशहरू सहभागी हुनेछन्। भारत र श्रीलङ्काका दुवै देशमा क्रिकेटको लोकप्रियता अत्याधिक छ, त्यसैले यो प्रतियोगिता इतिहासकै एक आकर्षक र रोमाञ्चक विश्वकप बन्ने अपेक्षा गरिएको छ। अब अर्को प्रश्न, विश्वको सबैभन्दा ठूलो लामखुट्टे कारखाना कहाँ अवस्थित छ? अप्सन रहेका छन् ए चीन, बी भारत, सी रहेको छ संयुक्त राज्य अमेरिका अनि डी ब्राजिल। यसको सही उत्तर हुन्छ अप्सन डी ब्राजिल। साथीहरू, सुन्दा अचम्म लाग्न सक्छ, तर विश्वकै सबैभन्दा ठूलो लामखुट्टे कारखाना ब्राजिलको साओ पाउलो राज्यमा अवस्थित छ। यो कारखाना ओक्सिटेक लिमिटेड कम्पनीले सञ्चालन गरेको हो, जहाँ हरेक हप्ता करिब 19 करोड लामखुट्टे अन्डा उत्पादन गरिन्छ। तर डराउनु पर्ने होइन, यी लामखुट्टेहरू विशेष रूपमा जनस्वास्थ्यका लागि तयार पारिएका हुन्। मुख्य उद्देश्य डेङ्गु, चिकनगुनिया र जिका भाइरस जस्ता रोगहरूको नियन्त्रण गर्नु हो। यसले देखाउँछ कि विज्ञान र प्रविधि सही तरिकाले प्रयोग गरिए भविष्यमा रोगमुक्त समाज सम्भव छ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कतिको उपयोगी लागिरहेको छ? यदि उपयोगी छ भने कृपया हामीसँग जोडिन भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नबिर्सनुहोला। तपाईको तयारीका लागि अझै महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब अर्को प्रश्न, आर्थिक वर्ष 2081-82 मा नेपालमा सबैभन्दा उच्च आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? अप्सन रहेका छन् ए बागमती प्रदेश, बी रहेको छ गण्डकी प्रदेश अनि सी सुदूरपश्चिम प्रदेश अनि डी रहेको छ मधेस प्रदेश। यसको सही उत्तर हुन्छ अप्सन बी गण्डकी प्रदेश। नेपालको पछिल्लो आर्थिक वर्ष 2081-82 मा सबैभन्दा उच्च आर्थिक वृद्धि दर गण्डकी प्रदेशले हासिल गरेको छ। यस प्रदेशको आर्थिक वृद्धि दर 5.51% पुगेको छ, जसले गण्डकी प्रदेशमा आर्थिक क्रियाकलाप, पर्यटन र लगानीको गति तीव्र भएको संकेत गर्दछ। यो वृद्धि दरले प्रदेशको समग्र विकासमा नयाँ ऊर्जा भरेको छ र गण्डकी प्रदेशलाई नेपालको उदाउँदो आर्थिक केन्द्रका रूपमा परिचित गराइएको छ। अर्को प्रश्न, नेपाल प्रहरीमा आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भयो? अप्सन रहेका छन् ए 2079 वैशाख 17, बी 2080 फागुन 21 अनि सी रहेको छ 2082 वैशाख 17, डी 2082 साउन 1। सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 वैशाख 17। यसको बारेमा थोरै बुझौँ। हाल नेपालमा आर्थिक र वित्तीय अपराधहरू तीव्र रूपमा बढ्दै गएका छन्, जस्तै ठगी, हुन्डी र बैंकिङ कसुर जस्ता गतिविधिहरू। यस्ता अपराधहरूको प्रभावकारी अनुसन्धानका लागि नेपाल प्रहरी प्रधान कार्यालयले 2082 वैशाख 17 गते आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइ गठन गरेको हो। यो एकाइले अबदेखि यस्ता अपराधहरूमा विशेष अनुसन्धान र नियन्त्रण कार्य गर्नेछ र देशभर आर्थिक पारदर्शिता बढाउने महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। अब अर्को प्रश्न, नेपाल सरकारले कृषि क्षेत्रको रूपान्तरण गर्नका लागि घोषणा गरेको कृषिमा लगानी दशकको अवधि कुन हो? अप्सन रहेका छन् ए विक्रम सम्वत 2081 देखि 2091 सम्म, अनि बी रहेको छ विक्रम सम्वत 2078 देखि 2088 सम्म, अनि सी रहेको छ विक्रम सम्वत 2082 देखि 2092 सम्म, अनि डीमा रहेको छ विक्रम सम्वत 2080 देखि 2090 सम्म। यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2081 देखि 2091 सम्म। नेपालको कृषि क्षेत्रलाई आधुनिक, आत्मनिर्भर र उत्पादनमुखी बनाउन सरकारले एक ऐतिहासिक योजना ल्याएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत नेपाल सरकारले कृषिमा लगानी दशक विक्रम सम्वत 2081 देखि 2091 घोषणा गरेको हो। यस अवधिमा सरकार, निजी क्षेत्र, सहकारी संस्था र विकास साझेदार बीचको लगानी बढाइनेछ। मुख्य उद्देश्य कृषि क्षेत्रमा रूपान्तरण, आधुनिकीकरण र आत्मनिर्भरता सुनिश्चित गर्नु हो। यो दशक नेपाली कृषकका लागि नयाँ आशा र अवसरको सुरुवात मानिन्छ। अर्को प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अप्सन रहेका छन् ए सेप्टेम्बर 8, बी अक्टोबर 5, अनि सी नोभेम्बर 2, अनि डी रहेको छ अक्टोबर 10। यसको सही उत्तर हो अप्सन ए सेप्टेम्बर 8। प्रत्येक वर्ष सेप्टेम्बर 8 का दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। यो दिवसको उद्देश्य विश्वभरका सबै मानिसलाई शिक्षाको पहुँचमा ल्याउने र निरक्षरता मुक्त समाज बनाउने हो। सन् 2025 को नारा रहेको छ promoting literacy in the digital era, अर्थात् डिजिटल युगमा साक्षरताको प्रवर्धन गर्ने भन्ने हो। साथीहरू, आजको भिडियो यति नै। आजको जानकारी तपाईलाई उपयोगी लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै यो भिडियोलाई आफ्ना साथीभाइसँग पनि सेयर गर्न नबिर्सनुहोला। अनि आजको जानकारी कस्तो लाग्यो आफ्नो अमूल्य विचार कमेन्ट सेक्सनमा लेखिदिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।